नै धन्यवाद दिन चाहन्छु फेरि पनि। अनि हामी यो समय वचनमा हामी जानेछौँ। जसै गरी हामी वचनमा जाँदै गर्दा यो समय हामी केही वचनको खण्डहरूलाई हामी हेर्नेछौँ। अनि तपाईँहरू सबैजनाले पल्टाउन सक्नुहुनेछ यो समय चाहिँ। जसै गरी प्रस्थानको पुस्तकलाई तपाईँले पल्टाउन सक्नुहुनेछ है। प्रस्थानको पुस्तक तपाईँहरूलाई आज म प्रस्थान 14:14बाट म आजको वचनलाई म सुरुवात गर्न चाहन्छु। यहाँनिर चाहिँ जसै गरी लाल समुद्र तर्ने समय भएको थियो, इजरायली जातिहरू मरुभूमि हुँदै हुँदै गइरहेको थियो। अनि यो मरुभूमि हुँदै गर्दा अनि जाँदै गर्दा चाहिँ त्यहाँनिर चाहिँ के भएको छ, लाल समुद्र तर्ने समय आएको छ। अनि इजरायली जातिहरू चाहिँ त मरुभूमि हुँदै हुँदै लाल समुद्र छेउमा पुगेको छ। अनि त्यो लाल समुद्र छेउमा पुगेर चाहिँ आज बास बसेको छ। तर त्यहाँनिर चाहिँ इजरायली जातिहरू चाहिँ के गरेको छ, धेरै गनगन गरेको कुराहरू पाउँदछौँ। अनि जसै गरी चाहिँ त्यहाँनिर हामी हेर्छौँ भने मोसासँग चाहिँ इजरायली जातिहरू चाहिँ धेरै गनगनाएका कुराहरू छन् है। हामीलाई चाहिँ बरु आज त्यो मिश्रीहरूकै नोकर हुन दिनुभएको भए हुन्थ्यो, हामी त्यहीँ बसेथ्यौँ, त्यहीँनिर हामी गरेर खान्थ्यौँ होइन। यस्तै यस्तै कुराहरू गरिरहेको छ मोसासँग चाहिँ त्यहाँको इजरायली जातिहरूले। अनि त्यो समयमा चाहिँ जसै गरी चाहिँ परमप्रभुले चाहिँ आज मोसालाई चाहिँ के कुरा भन्दैछ भन्ने गर्दा चाहिँ हामी त्यहाँनिर 13मा पनि हामी पढ्न पाउँछौँ। तर म विशेष गरेर आजको वचनको शीर्षक चाहिँ म 14 है, 14मा म केन्द्रित छु। आजको वचन चाहिँ जसै गरी प्रस्थान 14:14 भन्दछ, परमप्रभुले तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। हालेलुया। आजको वचनको मेन टपिक चाहिँ यही हो है, प्रस्थान 14:14। तिमीहरूको निम्ति चाहिँ परमप्रभुले लड्नुहुन्छ, तर केवल तिमीहरू चाहिँ स्थिर बस। आज इजरायली जातिहरू चाहिँ आज त्यो मरुभूमि हुँदै गर्दा धेरै उनीहरू चाहिँ के गर्थे, निराश भएको थियो, धेरै हताश भएको थियो। किनभने गर्दा अझै पनि उनीहरूको अगाडि चाहिँ लाल समुद्र थियो। लाल समुद्र है, यति धेरै ठुलो समुद्र, यति धेरै ठुलो समुद्र, लाल समुद्र चाहिँ, त्यो लाल समुद्र चाहिँ कसो भन्ने गर्दा त्यहाँ चाहिँ अलिकति नुनहरू पनि पाउँछ। त्यो नुनको तत्त्वहरू भएको अलिक नुनिलो नुनिलो पनि हो यो समुद्र चाहिँ है। नुनिलो समुद्र चाहिँ ठुलो समुद्र। त्यस कारणले गर्दाखेरि चाहिँ आज उनीहरूको सामुन्ने चाहिँ के थियो, ठुलो एउटा लाल समुद्र थियो। अनि लाल समुद्र तर्नुपर्ने थियो। लाल समुद्रको नजिक आइपुगेको थियो। उनीहरू चाहिँ लाल समुद्रको छेउमा आएर 3 दिन बास बसे, छाप्रो हालेर वेदी बनाएर त्यहाँ बसे। तर इजरायली जातिहरू चाहिँ मोसासँग धेरै के गरेको थियो, गनगन गरिरहेको थियो। किनभने उनीहरूको समस्या भनेको चाहिँ के थियो, लाल समुद्र तर्नुपर्ने थियो। उनीहरूको अगाडि चाहिँ ठुलो समुद्र थियो। अनि त्यसै कारणले गर्दा मोसाले इजरायली जातिहरूलाई यो कुरा भन्दैछ, परमप्रभुले तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू चाहिँ केवल स्थिर बस। हालेलुया। जसै गरेर यो मोसाले यो कुरा भन्यो इजरायली जातिहरूलाई, अनि त्यसै कारणले हामी यहाँनिर 14:16मा हामी आएर हेर्छौँ भने के कुरा परमेश्वरले भन्नु, परमेश्वरलाई चाहिँ आज परमेश्वरले चाहिँ जसरी मोसालाई चाहिँ के कुरा भन्नुभयो भन्ने गर्दा, तैँले चाहिँ आफ्नो लौरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई दुई भाग कि इजरायलीहरू समुद्रको बिचबाट ओभानो जमिनमा हिँडेर जाउन्। हालेलुया। अनि यस्तो परिस्थिति थियो है, त्यत्रो झलाक इजरायलीहरू थिए, अब यत्रो मानिसहरूको घोडा थियो, गधा थियो, खानपिन है, झोले तुम्बे नानीहरू थुप्रै थियो, तर पनि उनीहरूको अगाडि चाहिँ एउटा ठुलो लाल समुद्र छ। अनि लाल समुद्र हुँदै गर्दा चाहिँ उनीहरू धेरै आत्तिए, धेरै गनगन गरे। अनि परमप्रभुले चाहिँ आज मोसालाई चाहिँ के सल्लाह दिँदै हुनुहुन्छ भन्ने गर्दा, तैँले चाहिँ आफ्नो लौरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई दुई भाग गर कि इजरायलीहरू समुद्रको बिचबाट उभानो जमिनमा हिँडेर जाउन्। परमप्रभुले जसै गरी यो मोसालाई भन्यो, अनि भने पछाडि जसै गरी चाहिँ हामी हेर्छौँ भनेदेखिको 21देखि म 30सम्म पढ्नेछु है, 14:21देखिको 30सम्म म पढ्नेछु। तब मोसाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोडसित पूर्वीय बतास चलाइदिनु।
र समुद्रलाई पछि पन्साइदिनु भएर पानी दुई भाग भएर समुद्र ओभानो जमिन भयो। इजरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिने र देब्रेपट्टि तिनीहरूका निम्ति पर्खाल भयो। मिश्रीहरू, फारोका घोडाहरू, उनका रथहरू, घोडाचढीहरू तिनीहरूलाई खेदेर समुद्रभित्रै तिनीहरूका पछि पछि लागे। अनि रातको पछिल्लो पहरामा परमप्रभुले मिश्रीहरूको सेनालाई आगो र बादलको खम्बाबाट हेर्नुभयो र मिश्रीहरूको सेनालाई अलमल्ल गराइदिनु भयो। उहाँले उनीहरूका रथका पाङ्ग्राहरू भुस्काइदिनु भयो र उनीहरूलाई तीर चलाउन कठिन भयो। मिश्रीहरू भन्न लागे, हामी इजरायलीहरूदेखि भागौँ, किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर मिश्रीहरूका विरुद्धमा लड्दै हुनुहुन्छ। हालेलुया। यहाँनिर हामी आएर, म यहाँ आएर रोकेँ। यहाँनिर के भन्दै हुनुहुन्छ भन्ने गर्दा अघि नै परमप्रभु, अघि नै जसै गरी परमप्रभुले मोसालाई भन्दै हुनुहुन्थ्यो, तेरो लौरो उठा। अनि इजरायली जातिहरूलाई चाहिँ त्यो डराउँदै गर्दा, कन्फर्म गर्दै गर्दा मोसाले के कुरा भनेको थियो, तिमीहरू चाहिँ केवल स्थिर बस, तिमीहरूको निम्ति चाहिँ परमप्रभु लड्नुहुन्छ। हालेलुया। अनि यहाँ आएर हामी हेर्छौँ भनेदेखि चाहिँ 25को हामी यहाँनिर हामी हेर्छौँ भनेदेखिको दोस्रो खण्डमा आएर मिश्रीहरूले भन्न लागे, हामी इजरायलीहरूदेखि भागौँ, किनकि परमप्रभु तिनीहरूको पक्षमा भएर मिश्रीहरूको विरुद्धमा लड्दै हुनुहुन्छ। अघि के भनेको थियो यहाँनिर मोसाले, परमप्रभु तिमीहरूको निम्ति लड्नुहुन्छ, तिमीहरू स्थिर बस भनेर हामी 14मा पाउँछौँ भने यहाँ 25को दोस्रो खण्डमा आएर चाहिँ यो कुरा चाहिँ के भएको छ, मोसाले जुन कुरा मिश्रीहरूलाई भनेको छ त्यो कुरा चाहिँ फेरि परमप्रभुले पुरा गरिदिनु भएको छ। हालेलुया, हालेलुया। यहाँनिर भन्न लागे, मिश्रीहरू भन्न लागे, हामी इजरायलीहरूदेखि भागौँ, किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर मिश्रीहरूका विरुद्धमा लड्दै हुनुहुन्छ भनेर कसले भन्यो? इजरायली जातिलाई चाहिँ कसले भन्दैछ? मिश्रीहरूले भन्दैछ है। किन भन्ने गर्दा यहाँ मोसाले भन्दै थियो, तिमीहरू चाहिँ के गर, स्थिर बस, परमप्रभु चाहिँ तिमीहरूको युद्धलाई लड्नुहुन्छ। मोसाले इजरायली जातिलाई यो कुरा जसै गरी 14को 14मा भन्यो, तर 14को 25को दोस्रो खण्डमा आएर परमप्रभुले मोसाले भनेको कुरालाई के गरिदिनु भयो? पुरा गरिदिनु भयो। हालेलुया। त्यस कारणले गर्दा जसै गरी परमप्रभु चाहिँ इजरायली जातिहरूको निम्ति अथवा उहाँ चुनिएको जाति है, इजरायली जातिहरू चाहिँ चुनिएको जाति थियो, चुनिएको जातिको निम्ति चाहिँ परमप्रभु हर समय के गर्नुहुन्छ? लड्नुहुन्छ। हालेलुया। हर समय लड्नुहुन्छ। त्यसै कारणले गर्दा यहाँ आएर चाहिँ मिश्रीहरूले भन्न लागे, इजरायलीको भागौँ, किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर मिश्रीहरूका विरुद्धमा लड्दै हुनुहुन्छ। आज नि परमप्रभु चाहिँ मिश्रीहरू चाहिँ को थिए? आज इजरायली जातिहरूलाई खेद्ने। पहिला चाहिँ इजरायली जातिहरूलाई चाहिँ मिश्रीहरूले चाहिँ के गरेको थियो? दासत्वमा राखेको थियो। अनि आज परमप्रभुले चाहिँ त इजरायली जातिहरूलाई त दासत्वको देशबाट निकालेर ल्याउनु भयो र पनि मिश्रीहरूले चाहिँ इजरायली जातिहरूलाई के गर्न छोडेको छैन? खेद्न छोडेको छैन। जसै गरी चुनिएको चाहिँ जाति इजरायली थियो, तर परमप्रभुले चाहिँ चुनिएका जातिहरूको निम्ति चाहिँ के गर्नुहुन्छ? सधैँ नै युद्ध गर्नुहुन्छ। अनि यहाँ आएर चाहिँ के भएको छ? आज मिश्रीहरूको विरुद्धमा भएर चाहिँ इजरायली जातिहरूको निम्ति परमप्रभु लड्दै हुनुहुन्छ। अब यहाँ आएर चाहिँ 26देखिको म फेरि 30सम्म पढ्नेछु। तब परमप्रभुले मोसालाई भन्नुभयो, तेरो हात समुद्रमाथि पसार र मिश्रीहरू र उनीहरूका रथहरू र घोडाहरूमाथि त्यो पानी फेरि बढेर आओस्। फेरि परमप्रभुले अघि भन्दै हुन्थ्यो, तेरो हात चाहिँ उठा, पानी दुई भाग होस् अनि इजरायली जातिहरू ओभानो भूमि भएर जाओस्। फेरि पनि अहिले इजरायली जातिहरू चाहिँ के हुँदैछ? ओभानो भूमि हुँदै जाँदैछ। अनि त्यो समय चाहिँ मिश्री जातिहरूले चाहिँ फेरि पनि खेद्न छोडेको छैन। अनि खेद्दै आउँदैछ, लाल समुद्रमा आइसकेको छ मिश्री जातिहरू। अनि आउँदै गर्दा फेरि परमप्रभुले मोसालाई भन्नुभयो के कुरा? अब तेरो हात फेरि समुद्रमाथि पसार र मिश्रीहरू र तिनीहरूका रथ र घोडाचढीहरूमाथि त्यो पानी फेरि बढेर आओस्। मोसाले आफ्नो हात समुद्रमाथि पसारे र बिहान उज्यालो हुँदा समुद्र फेरि फर्केर आफ्नो ठाउँमा आयो। मिश्रीहरू त्यसको विपरीत दिशा भाग्न लागे, तर परमप्रभुले मिश्रीहरूलाई समुद्रमा नै फ्याँकिदिनु भयो। पानी फर्केर आयो र रथहरू, घोडाचढीहरू अर्थात् इजरायलका पछि पछि आएका फारोका जम्मै सेनालाई छोप्यो र उनीहरूमध्ये एउटै पनि बाँचेन। तर इजरायलीहरू चाहिँ समुद्रको बिचबाट ओभानो जमिनमा हिँडेर गए। पानी चाहिँ तिनीहरूका दाहिने र देब्रेतिर पर्खाल भयो। त्यस दिन परमप्रभुले इजरायली जातिहरूलाई मिश्रीहरूका हातबाट बचाउनु भयो र इजरायलीहरूले मिश्रीहरूलाई समुद्रको किनारमा मरेर लडिरहेका देखे। हालेलुया। यो चाहिँ वचनमा मात्रै सीमित होइन, यो चाहिँ सत्य भएको घटना हो है, यो चाहिँ सत्य भएको घटना हो। यहाँनिर के कुरा भएको छ भन्दै गर्दा नि हामी अघिदेखिको जोड्दै हेर्छौँ भने मिश्री जातिहरूले चाहिँ इजरायललाई खेदिरहेको छ। इजरायली जातिहरूको अगाडि चाहिँ लाल समुद्र छ अनि इजरायली जातिहरू चाहिँ थुप्रो सङ्ख्यामा छ, बालबच्चा छ, उनीहरूको झोली टुङ्गो छ, उनीहरूको गधाहरू छ, भेडा बाख्राहरू जतिमा त्यो सबै लिएर आउँदैछ। तर त्यो अगाडि चाहिँ के छ? लाल समुद्र छ। अनि मानिसहरू गनगनाउन थाले। मोसाले के कुरा भन्यो? तिमीहरू चाहिँ केवल स्थिर बस, तिमीहरूको युद्ध चाहिँ परमेश्वरले लड्नुहुन्छ भन्यो। अनि त्यही कुरा आएर 14:25 दोस्रो खण्डमा परमप्रभुले त्यो कुरा गर्नुभयो। अनि जसै गरी फेरि मिश्रीहरू चाहिँ के गर्दैछ? फेरि पनि खेद्दैछ इजरायली जातिहरूलाई। उनीहरू ओभानो भुइँबाट जाँदैछ, लाल समुद्र तर्दैछ इजरायली जातिहरू, तर पनि उनीहरूले खेद्न छोडेन। अनि जसै गरी इजरायली जातिहरू तरिसक्दै थियो त्यो बेला चाहिँ फेरि पनि परमप्रभुले मोसालाई अब फेरि पनि समुद्रमाथि हात उठा ताकि पानीहरू चाहिँ आएर उनीहरूलाई के गरोस्, नष्ट गरोस् भनिकन। अनि जसै गरी मोसाले चाहिँ के गर्यो? हातलाई उठायो, तब के भयो? पानीहरू हुल्लेर आयो, उनीहरू भाग्न खोज्यो, तर सबै उनीहरू नष्ट भयो। अनि यहाँनिर एउटा कुरा के छ भन्ने गर्दा 28को हामी अन्तिममा हेर्छौँ भनेदेखिको उनीहरूमध्ये एउटै पनि बाँचेन। 30को हामी अन्तिममा हेर्छौँ भने समुद्रको किनारमा मरेर लडिरहेका देखे। को चाहिँ लडिरहेको थियो? मिश्री जातिहरू चाहिँ लडिरहेको थियो। हालेलुया। आज नि तपाईँको जीवनमा पनि यस्तो प्रकारको समुद्रहरू होला। परिवारमा हुनसक्छ, मण्डलीमा हुनसक्छ, समाजमा हुनसक्छ, वैवाहिक जीवनमा यस्तो खालको समुद्रहरू हुनसक्छ। तर एउटै कुरा, जसै गरी परमेश्वरका आवाजलाई हामी पछ्याउँछौँ, परमेश्वरमा भरोसा राख्छौँ भने यहाँनिर मोसालाई त्यो कुरा भन्नको निम्ति थोरै साहस चाहियो र त्यत्रो 6 लाख जातिहरू सँगसँगै त्यत्रो गाई गोरुदेखिको लिएर सबै कुरा बचाउनु पर्नेछ मोसाले। त्यो कुरा भन्नको निम्ति सानो आँट गर्नु र तिमीहरू स्थिर बस, परमप्रभु लडिदिनुहुन्छ भन्नको निम्ति चाहिँ मोसाले के गरेको छ? आँट गरेको छ। आज नि तपाईँ हाम्रो जीवनमा कतिचोटि परिस्थितिहरू आउँछ, तर एउटै कुरा तपाईँ हामीले यो खण्डबाट आज जान्नुपर्ने, यो खण्डबाट हामीले सिक्नुपर्ने कुरा के हो? आज हामी चाहिँ स्थिर बस्नुपर्छ। हाम्रो युद्ध कसले लड्नुहुन्छ? परमप्रभु। हालेलुया, हालेलुया। आज हामी कतिजना समुद्रको छेउमा पुगेका छौँ है? कतिजना भोका छौँ, कतिजना नाङ्गा छौँ, कतिजना चिच्याइरहेका छौँ, कतिजना गनगन गर्दैछौँ। तर एउटै कुरा नि, तपाईँ हाम्रो युद्ध कसले लड्नुहुन्छ? परमप्रभुले लड्नुहुन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि परमप्रभुले चाहिँ इजरायली जातिहरूलाई, मोसालाई चाहिँ आज त्यत्रो लाल समुद्र माथि चाहिँ के गर्नुभएको छ? विजय दिनुभएको छ। इजरायली जातिहरू खेद्दै थियो, तर इजरायली जातिहरू नष्ट भएको छ। भजन सङ्ग्रह 1:6 लेखेको छ, परमप्रभुले धर्मीहरूको मार्गलाई सुरक्षा गर्नुहुन्छ र दुष्टको मार्गलाई नष्ट गर्नुहुन्छ। हामी यहाँनिर हेर्छौँ भने साँच्चै नै परमप्रभुले चुनेको जातिहरूलाई चाहिँ के गर्नुभएको छ? सुरक्षा दिनुभएको छ, उहाँको मार्गलाई तयारी गरिदिनु भएको छ। लाल समुद्रलाई दुई भाग गरेर आज उहाँ जसै गरी चाहिँ इजरायली जातिहरूलाई चाहिँ ओभानो भूमिबाट हिँड्न दिनुभएको छ, उहाँहरूको मार्गलाई सुरक्षा गर्नुभएको छ। तर दुष्टको मार्ग के भएको छ? नष्ट भएको छ है। मिश्री जातिहरू के भएको छ? मरेको छ। हालेलुया। त्यस कारणले गर्दा आज तपाईँ हामी पनि परमेश्वरले चुन्नुभएको चाहिँ हार्नको निम्ति होइन, के को लागि? के को लागि? जित्नको लागि।
हार्नको निम्ति होइन, के को लागि? जित्नको लागि। हालेलुया। तपाईँहरू साहस गरेर बोल्नुहोस्, जित्नको निम्ति परमेश्वरले चुन्नु भएको। हाम्रो युद्ध कसले लड्नुहुन्छ? परमेश्वरले लड्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँ हामी चाहिँ के हुनुपर्छ? स्थिर हुनुपर्छ। अब म फेरि पनि अर्को, म आज तपाईँलाई विजयको कुरालाई म जोड्दैछु। जसै गरी 1 सामुएलमा तपाईँ हामी जान सक्छौँ। यो समय 1 सामुएल 17 अध्यायमा हामी जान सक्छौँ। 1 सामुएल 17 अध्यायमा चाहिँ आज परमप्रभुले चाहिँ दाउदलाई चाहिँ गोलियतमाथि विजय दिनुभएको छ। सबैजनालाई थाहा छ, यो बच्चाहरूलाई पनि थाहा हुने यो एउटा के हो, यो एउटा घटना हो अथवा कथा भनेर बच्चाहरूले जान्दछन्। आज हामी यहाँ हेर्छौँ भनेदेखिको 1 सामुएल 17 म 38देखिको 46सम्म पढ्नेछु। यहाँनिर चाहिँ के कुरा छ भन्दै गर्दा एकजना तपाईँहरू सबैजनालाई घटना थाहा छ, म यसलाई त्यत्रो विस्तृत रूपमा व्याख्या गर्दिनँ, म सर्टमै भन्छु। यहाँनिर चाहिँ हामी हेर्छौँ भनेदेखिको चाहिँ एउटा परिस्थितिहरूको एउटा के छ, नाइके चाहिँ गोलियत छ। ऊ चाहिँ अल्गो ठुलो भयङ्कर व्यक्ति, ऊ चाहिँ सधैँ युद्ध मात्रै गरिराख्ने मान्छे हो। ऊ चाहिँ हार्दै हार्न नमान्ने, अझ ऊ त सबै जित्ने मात्रै मान्छे हो, एकदम लडाइँ गरिराख्ने मान्छे चाहिँ को हो त? गोलियत हो। तर हामी यहाँनिर हेर्छौँ भनेदेखिको दाउद चाहिँ एउटा के हो? नर्मल मान्छे, सामान्य मान्छे, भेडा चराउँदै गरेको मान्छे हो दाउद चाहिँ। मान्छे पनि सानो एउटा छिटो है। आज यहाँनिर के कुरा छ भन्ने गर्दा म 38देखिको यहाँनिर 46सम्म पढ्नेछु। तब साउलले दाउदलाई आफ्नै लबेदा पहिराइदिए अनि झिमल लगाएर उनले काँसाको टोप तिनको शिरमा लगाइदिए। त्यसपछि दाउदले आफ्नो तरवार झिमलमाथि कसिदिए, तर तिनी अन्कनाए, किनभने तिनको ती लगाउने बानी थिएन। तिनले साउललाई भने, यी लगाएर म जान सक्दिनँ, किनभने यी लगाउने मेरो बानी छैन। तब तिनले ती फुकाले। त्यसपछि तिनले आफ्नो लट्ठी उठाए र खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा छानेर ती आफ्ना गोठालाको झोलाभित्रको थैलीमा हाले। तब तिनी आफ्नो घोत्रो लिएर त्यस परिस्थितिसँग लड्नलाई गए। आफ्नो हतियार बोक्नेलाई अघि लगाएर त्यो परिस्थिति दाउद भएतिर बढ्यो। त्यसले दाउदलाई निहालेर हेऱ्यो र राता राता गाला भएका सुन्दर ठिटालाई देखे, तिनलाई घृणा गर्न लाग्यो। त्यसले दाउदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? त्यसले आफ्ना देवताहरूका नाउँमा दाउदलाई सराप्न लाग्यो। त्यसले भन्यो, आइज, म तेरो सामु आकाशका चराहरू र जमिनमा जनावरहरूलाई खान दिनेछु। दाउदले जवाफ दिए, तँ त मसँग लड्न तरवार र भाला बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमेश्वरको नाउँमा आएको छु। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा ठुलो परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। हालेलुया। हामी यो घटनाबाट के हेर्छौँ भन्दै गर्दा नि, जसै गरी चाहिँ आज त्यो दाउदले चाहिँ के गरेको छ यहाँनिर भन्दै गर्दा नि, दाउद चाहिँ एउटा नर्मल मान्छे, एउटा भेडा गोठाला गर्ने मान्छे हो। तर यहाँनिर हामी हेर्छौँ भने गोलियत चाहिँ ठुलो युद्ध गरिराख्ने मान्छे हो। अनि त्यसै गरी त्यो गोलियतले चाहिँ बेला बेलामा के गर्थे, इजरायली जातिहरूलाई उसले चाहिँ के गर्थे, धेरै सताउने कामहरू गरिरहेको थियो। तर यो कुरालाई दाउदलाई चाहिँ मन पर्दै परेन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ आज उसले चाहिँ यहाँ माथि यहाँ हेर्छौँ भनेदेखिको जसै गरी चाहिँ ऊ चाहिँ आज म चाहिँ त्यो गोलियतसँग म लड्न जान्छु भने उसले अठोट गर्यो। अनि अठोट गर्दै गर्दा यहाँ अर्को देख्यो भने साउल चाहिँ त्यो बेला के थियो, राजा थियो। अनि साउल राजाले चाहिँ दाउदलाई चाहिँ आफ्नो लबेदा पहिराइदिए, होइन, झिमल पहिराइदिए। आज युद्ध गर्नको निम्ति चाहिँ उसलाई चाहिँ के गरिदिए, काँसाको टोप शिरमा लगाइदिए। तर एउटा कुरा यहाँ मुख्यको कुरा चाहिँ हामी के पाउँछौँ भन्ने गर्दा दाउदले चाहिँ के भनेको छ यहाँनिर, दाउद चाहिँ अन्कनाए। त्यसै गरी साउलले चाहिँ पहिराइदियो, तर यहाँनिर दाउद चाहिँ अन्कनाएर, तर तिनी अन्कनाए किनभने तिनको त्यो लगाउने बानी थिएन। तिनले साउललाई भने, यी लगाएर म जान सक्दिनँ, किनभने यी लगाउने मेरो बानी छैन। तब तिनले फुकाले। त्यसपछि चाहिँ के गरे, उनले चाहिँ आफ्नो झोलामा, गोठालोको झोलामा के गरे, चिल्ला चिल्ला ढुङ्गा बोके। यहाँ नि के पाउँछ भन्ने गर्दा नि यहाँनिर साउलले त लगाइदिएको छ, तिमी जाऊ युद्ध गर्न भनेर। तर दाउदले के गर्यो, त्यो झिमलहरू काँसाको टोपहरू के गर्यो, फुकालिदियो। आज यो कुराबाट हामी के सिक्छौँ भन्ने गर्दा नि, आज तपाईँ हामी युद्ध गर्दैछौँ, आज तपाईँ हामी विजयको निम्ति युद्ध गर्दैछौँ। तपाईँ हामी चाहिँ आज शत्रुहरूको सन्मुख चाहिँ हामी खडा हुँदैछौँ। एउटै कुरा नि, तपाईँ हामी अरूमा भर पर्नु हुँदैन। एउटा कुरा, अर्काको तरवार हामीले चलाउनु हुँदैन है। किन भन्दै गर्दा नि यहाँनिर दाउद अम्कलायो, साउलले लगाइदिएको झिमलहरू फुकाल्यो। आज नि तपाईँ हामी युद्ध गर्दैछौँ। आज तपाईँ हामीलाई परमेश्वरले कुन दान वरदान, कुन बोलावट, कुन शक्ति र सामर्थ्यमा खडा गर्दै हुनुहुन्छ, त्यो कुरा तपाईँ हामी स्पष्ट हुनुपर्छ। हालेलुया। हामी अन्धकारको कुरासँग हामी के गर्दैछौँ, युद्ध गर्दैछौँ। तर तपाईँ हामीलाई परमेश्वरले कुन रूपमा बनाउनु भएको छ, आज त्यो अनुसार युद्ध गऱ्यौँ भने तपाईँ पक्का पनि हामी विजयमा जान्छौँ। यहाँनिर साउलले लगाइदिएको झिमल र काँसाको टोपमा दाउदले विश्वास गरेन। उसले केमा विश्वास गर्यो? आफूमा विश्वास गर्यो। अनि आफूमा विश्वास गरेर के गरेको छ, आफू चाहिँ जुन सानैदेखिको चाहिँ जुन ऊ चाहिँ भेडा गोठाला थियो, ऊ चाहिँ के चलाउँथ्यो, गुलेली चलाउँथ्यो, ढुङ्गाहरू चलाउँथ्यो। आज त्यो कुरामा उसले विश्वास गर्यो अनि त्यही कुरा उसले टिपेर गयो। आज तपाईँ हामी युद्ध गर्दैछौँ भने नि तपाईँ हाम्रो विश्वास अरूको विश्वासमा हामी युद्ध गर्न सक्दैन एउटा कुरा। अर्को कुरा, अर्काको वरदानमा भर परेर हामी युद्ध कहिले पनि जित्न सक्दैनौँ। त्यस कारणले गर्दा परमेश्वरले चाहिँ आज तपाईँ हामीलाई कुन कुरा दिनुभएको छ त्यही कुरामा हामी अडिग रहेर चाहिँ हामी युद्ध गऱ्यौँ भने पक्का पनि हामी विजय हुन्छौँ। हालेलुया, हालेलुया। कसैलाई तपाईँलाई प्रार्थनाद्वारा विजय आउला, कसैलाई वचनद्वारा, होइन? परमेश्वरले जसरी तपाईँहरूलाई विजय दिनुहुन्छ तपाईँहरूलाई त्यो कुरा तपाईँले पक्रिनुहोस्। परमेश्वरले कुन तपाईँहरूलाई बोलावट, कुन वरदानमा खडा गर्नुभएको छ, त्यो कुरामा हामी जसै गरी लागि पर्छ भने परमेश्वरले विजय दिनुहुन्छ। किनभने दाउद चाहिँ सानैदेखिको चाहिँ के चलाउँथ्यो, गुलेली चलाउँथ्यो। उसले त्यही आफ्नो हतियारलाई प्रयोग गर्यो। जसै गरी चाहिँ ऊ चाहिँ गयो, गए पछाडि चाहिँ यहाँनिर हामी हेर्छौँ भन्ने गर्दा चाहिँ के भएको छ भन्ने गर्दा चाहिँ हामी यहाँनिर हेर्छौँ भने म 49देखिको म 50सम्म पढ्नेछु। त्यही सामुएल 17 के 49देखिको म 51लाई पढ्नेछु है। यहाँनिर तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकालेर घोएन्द्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारैमा अडियो र त्यो चाहिँ घोप्टो परेर भुइँमा लोट्यो। यसरी दाउद आफ्नो घोएन्द्रो र ढुङ्गाले विजयी भए। आफूसित तरवार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाएर मारे। तिनी कुदेर त्यस पलिस्ती लडेको ठाउँमा गए र छेउमा खडा भए। अनि तिनले त्यसैको तरवार म्यानबाट टिपेर त्यसलाई खत्तम गरेर त्यसको टाउको काटिदिए। हालेलुया। आज नि तपाईँ हाम्रो सामुन्ने शत्रु होला, तर शत्रुको सन्मुख पनि तपाईँ हामी आज के कुरालाई देख्दैछौँ भन्ने कुरा चाहिँ सबैभन्दा के हो, ठुलो कुरो हो। यहाँनिर चाहिँ हामी हेर्छौँ भने गोलियत चाहिँ ठुलो थियो, तर दाउदले चाहिँ गोलियतलाई ठुलो देखेन है। अघि हामी हेर्दैछौँ भने लाल समुद्र ठुलो थियो, तर मोशाले इजरायल जातिलाई के कुरा भन्दैछ, तिमी चाहिँ स्थिर बस, परमप्रभुले तिमीहरूको युद्ध गर्दै हुनुहुन्छ। यहाँनिर हेर्छौँ भने गोलियत चाहिँ ठुलो न ठुलो छ, भयङ्कर ठुलो छ, तर दाउदले के कुरा देख्दैछ गोलियतमाथि चाहिँ, यहाँनिर अघिल्लो भनेर भन्दैछ, दाउदले जवाब दिए, तँ त मसँग लड्न तरवार र भाला वर्षा लिएर आइस, तर म त तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमेश्वरको नाउँमा आएको छु। यहाँनिर दाउदले चाहिँ गोलियतमाथि के कुरा देख्दैछ? विजयलाई देख्दैछ। हालेलुया। के कुरालाई देख्दैछ यहाँ? विजयलाई देख्दैछ। उसले ठुलो गोलियत देखेकै छैन। उसले त अब ठुलो तरवार बर्छाहरू लिएर आज दाउद आउँदैछ, माफ गर्नु होला, गोलियत आउँदैछ, तर आज त्यो कुरालाई देख्दै दाउदले है। यति ठुल्ठुलो वर्षा, यत्रो ठुलो भयङ्कर सधैँ युद्ध गर्ने गोलियत चाहिँ खडा भइरहेको छ, तर त्यस्तो ठुलो भयङ्कर गोलियतलाई चाहिँ दाउदले देखेकै छैन। दाउदसँग चाहिँ के छ? जब सानो सानो ढुङ्गा 5वटा गोलो गोलो अनि एउटा के छ गुलेरिना छ, त्यो लिएर जाँदैछ। तर उसले भन्दैछ, के कुरा भन्दैछ? म चाहिँ तैँले विरोध गरेको सर्वशक्तिमान परमेश्वरको नाउँमा खडा भएको छु। हामी यहाँनिर हेर्छौँ भन्ने गर्दाखेरि चाहिँ यतापट्टि सामुएल 17को हामी 35देखिको हामी 37सम्म हेर्छौँ भनेदेखिको चाहिँ त्यहाँनिर चाहिँ जसै गरी दाउद चाहिँ गोठाला गर्दै गर्दा चाहिँ आज बाघ भालुले चाहिँ त्यहाँनिर के गर्थ्यो, भेडाहरू लान्थ्यो। तर दाउदले चाहिँ त्यो भालुहरूलाई, त्यो सिंहहरूलाई कुटी कुटी भेडाहरू चाहिँ खोस्याउने काम गर्थ्यो सानैदेखिको। अनि त्यो विश्वास छ दाउदसँग, परमप्रभुले मलाई सिंह र भालुको मुखबाट बचाउने परमेश्वरले मलाई आज त्यो शत्रु गोलियतको सम्मुख पनि मलाई विजय दिनुहुन्छ भन्ने चाहिँ के छ, दाउदसँग विजय छ। आज त्यो विजयको साथ, त्यो विश्वासको साथ फेरि ढुङ्गा टिपेर गयो। अनि जसै गरी के भएको छ, अनि उसले भनेको छ 46को यहाँनिर हामी हेर्छौँ भनेदेखिको चाहिँ दोस्रो खण्डमा आएर हामी हेर्छौँ भने तेरो टाउको काट्ने छु भनेको छ। दाउदले के कुरा बोल्दैछ? तेरो टाउको काट्ने छु। अनि यहाँ आएर चाहिँ अन्तिममा के भएको छ, हामी हेर्छौँ भने 51को अन्तिममा त्यसको टाउको काटिदियो। हालेलुया। आज नि तपाईँ हामी हाम्रो परिस्थितिहरू देख्दै गर्दा, आज तपाईँ हाम्रो परिस्थितिहरू हुँदै गर्दा, आज तपाईँ हामीले चाहिँ के कुरालाई देख्दैछौँ, के कुरालाई घोषणा गर्दैछौँ, के कुरा बोल्दैछौँ? दाउदले के कुरा भन्दैछ? आज चाहिँ तेरो टाउको काटिनेछ भनेर आज भन्दैछ गोलियतलाई। अनि त्यो कुरा के भएको छ, 51को अन्तिम पदमा आएर दाउदले चाहिँ के गरे, त्यसलाई पहिला ढुङ्गाले हानेर लडाए। अनि त्यसको भएको बर्छाहरूले नि के गरे, भालाहरूले नि के गरे, खोसेर त्यसको टाउको काटिदियो। आज नि परिस्थितिहरू आउँदै गर्दा तपाईँ हामी के कुरालाई देख्दैछौँ? विजयलाई देख्दैछौँ कि तपाईँ हामी चाहिँ हारलाई देख्दैछौँ? त्यो चाहिँ तपाईँ हामीमा छ। त्यस कारणले गर्दाखेरि यहाँनिर दाउदले विजयलाई देख्दैछ। ठुलो गोलियत देखेको छैन, ठुलो भयङ्कर गोलियतलाई देखेको छैन उसले, उसले चाहिँ विजयलाई देख्दैछ। अनि त्यही कुरालाई विश्वास गरेर गएर चाहिँ उसले चाहिँ साँच्चै नै भन्दैछ, आज तेरो टाउको चाहिँ के गरिनेछ, काटिनेछ भन्दैछ। अनि जसै गरी त्यो कुरा बोल्यो, जसै गरी त्यो कुरा परमप्रभुले पुरा गरिदिनु भयो। हालेलुया, हालेलुया। किन भन्ने गर्दा त्यत्रो ठुलो भयङ्कर गोलियत यत्रो ढुङ्गाले हान्दा मर्थ्यो होला त? मर्दैन थियो नि। अस्ति हाम्रो यहाँनिर उसले भाइले भन्नुभयो, आएर विधान भाइले भन्नुभयो, अगाडि ढुङ्गा हान्दा चाहिँ मान्छे कसरी भोक्राको अगाडि लड्छ त भन्नुहोस् त भनेर भन्नुभयो। अनि मलाई भएको प्रकाश चाहिँ त्यो ढुङ्गा चाहिँ परमप्रभु हुनुहुन्थ्यो। मलाई भएको प्रकाश चाहिँ म त्यही कुरालाई घोषणा गर्थेँ। हेर्दा ढुङ्गा सानो छ, तर त्यो ढुङ्गा चाहिँ परमप्रभु हुनुहुन्छ, त्यो चट्टान परमप्रभु हुनुहुन्छ भनेर म सधैँ घोषणा गर्थेँ। तर उहाँले भन्नुभयो, जसै गरी गोलियतलाई चाहिँ दाउदले ढुङ्गाले प्वाक्क अगाडि दियो, अगाडि नै लड्यो, पछाडि लड्नु पर्ने होइन र भनेर उहाँले भन्नुभयो। अनि उहाँले एउटा कुरा गजब भन्नुभयो, परमेश्वरले चाहिँ अगाडिबाट त ढुङ्गाले दियो गोलियतलाई दाउदले, तर पछाडिबाट परमेश्वरले घुन्चुङमा ड्याङ्ग हान्नुभयो, त्यही भएर अगाडि लड भनेर भन्नुभयो क्या। अनि मैले पनि यसो विचार गरेँ, वास्तवमै पछाडि घुन्चुङमा हान्यो भने हामी लड्ने भनेको अगाडि हो नि त होइन, अब अगाडिबाट हिर्कायो भने हामी पछाडि लड्ने हो। अनि उहाँले त्यो कुरा भन्नुभयो, मलाई एकदम आनन्द आयो। त्यस कारणले गर्दा नि हामी यदि आँट र साहस गर्छौँ र विजयको कुरालाई देख्छौँ र विजयलाई हामी बोक्छौँ भने नि परमप्रभुले त्यो कुरा गरिदिनुहुन्छ। हालेलुया। होइन, कसरी यो दाउदले भन्न सक्ला त, जब एउटा के छ ढुङ्गा छ साथमा, उसले भन्दैछ टाउको काट्छु, ढुङ्गाले टाउको काट्छ? काट्दैन नि। तर पनि त्यो कुरा बोलो के दाउदले चाहिँ ढुङ्गाले टाउको काट्छ त? काट्दैन नि। तर उसले भन्दैछ आज तेरो टाउको काटिँदैछ। जसै गरी त्यो कुरा चाहिँ परमप्रभुले गरिदिनु भयो। त्यस कारणले गर्दा आज तपाईँ हाम्रो माझमा पनि परिस्थितिहरू आउला, तर तपाईँ हामीले चाहिँ परिस्थितिलाई ठुलो बनाउँदैछौँ कि परमेश्वरलाई ठुलो बनाउँदैछौँ कि विजयलाई पहिला देख्दैछौँ? त्यस कारणले गर्दा परिस्थितिहरू आउँदै गर्दा तपाईँ हामी चाहिँ केमा जानुपर्छ?
विजयलाई देख्नुपर्छ। हालेलुया। मैले सायद अस्तिको हप्ता पनि यो कुरा बोलेको थिएँ यो ठाउँबाट। म मण्डलीको लागि चाहिँ अर्पण भएको व्यक्ति हो। म चाहिँ आफैलाई म भन्छु, म नर्मल व्यक्ति हुँदै होइन। म परमेश्वरको राज्यको लागि, यो मण्डलीको लागि म अर्पण भएको व्यक्ति हो। त्यस कारणले गर्दा मैले मण्डलीलाई भनेको अस्ति पनि मैले भने, आज पनि यो कुरा भन्छु, मण्डलीमा जस्तो सुकै उतार चढाव आओस्, तर म विजयलाई लिएर छाड्छु। हालेलुया। विजयलाई म लिएर छाड्छु। मैले भनेको थिएँ अस्ति पनि, मैले के कुरा भन्दै थिएँ, म यो मण्डलीको लागि म बिहानको 4 बजीसम्म घोडा टेक्छु। तर आज त्यो कुरा मैले अस्तिको हप्ता बोलेको थिएँ। आज परमेश्वरले मेरो जीवनमा म शरीरमा कतिचोटि बाधा आउँदै गर्दा पनि तर मेरो सुताइ चाहिँ 3 बजे 4 बजे भइरहेछ। हालेलुया। मैले त्यो कुरा बोलेको थिएँ मण्डलीको लागि। म घोडा टेकेर हुन्छ कि आँसु झारेर हुन्छ कि परमेश्वरलाई कसरी चाहिँ हुन्छ, तर म जस्तो सुकै बाधा आए पनि यो मण्डलीमा म विजयलाई लिएर छाड्छु। मैले त्यो कुरा बोल्दै थिएँ। म बिहानको 4 बजीसम्म मण्डलीको लागि म घोडा टेक्छु भनेको थिएँ, तर परमप्रभुले आजको दिनमा मलाई एकदमै आनन्द मिलिरहेको छ। म त्यस्तो घोडा नटेक्ने मान्छे हुन त टेक्न त टेक्थेँ, तर यस्तो बिहानसम्म म घोडा टेक्न सक्दिनँ थिएँ। तर आज म हर समय परमप्रभुमा घोडा टेक्न सकेँ, किनभने मैले त्यो कुरालाई बोलेको थिएँ। हालेलुया। परमप्रभुले त्यो कुरा गर्दै हुनुहुन्छ, त्यो कुरा गर्दै हुनुहुन्छ। म शरीरमा दुर्बलता भए पनि म घोडा टेक्न र परमेश्वरको उपस्थितिमा जानको निम्ति म कहिले दुर्बल हुँदिनँ, कहिले दुर्बल हुँदिनँ। त्यस कारणले गर्दा आज परिस्थितिहरू आउँदै गर्दा तपाईँ हामीले चाहिँ के गर्नुपर्छ? विजयलाई देख्नुपर्छ। हालेलुया। विजयलाई देख्नुपर्छ। अनि यहाँनिर लगभग धेरैवटा वचन छ आज मैले तयार गरेको, तर पनि आज समय धेरै गइसकेको छ। म एउटा वचनलाई अब एउटा विषयलाई चाहिँ म अब यहोशूको बारेमा मात्रै मैले भन्न सक्छु होला, सायद टाइम गइसकेको छ। यहाँनिर जसै गरी यहोशू बेत होरानमा 5जना राजामाथि चाहिँ विजयी भएको छ। म यो विजयको कुरालाई म आज तपाईँहरूको माझमा खोल्दैछु। गन्ती 13 अध्यायमा तपाईँहरू जानुहोस् त, अलिकति मैले अगाडिदेखिको मैले जोड्न चाहेको छु यो कुरालाई चाहिँ। यहाँनिर गन्ती 13मा हामी हेर्छौँ भनेदेखिको गन्ती 13 अध्यायमा म तपाईँलाई लान चाहेँ। अनि यहाँनिर हेर्छौँ भनेदेखिको जसै गरी चाहिँ यहाँ गन्ती 13को हामी 26देखिको हामी यहाँ हेर्छौँ भनेदेखिको चाहिँ जसै गरी चाहिँ मोसाले चाहिँ 12जना व्यक्तिहरूलाई चाहिँ कनान देशको भेद लिनलाई चाहिँ पठाउनु भएको छ। अनि जसमध्ये एकजना यहोशू र कालेब हो है। मैले सबैको नाम भनिनँ, यहाँ थुप्रै तपाईँले अगाडि पाउनुहुन्छ। अनि जसमध्ये चाहिँ दुईजना व्यक्तिको मैले नाम लिन चाहेँ। अनि जसै गरी उनीहरू चाहिँ कनान देशमा पुग्छ, कनान देशमा पुगिसके पछाडि चाहिँ फर्केर आए पछाडि चाहिँ यहाँनिर के भन्छ भन्दै गर्दा यहाँ कालेबले चाहिँ 30 अध्यायमा के कुरा भन्छ भन्दै गर्दाखेरि कालेबले चाहिँ के कुरा भन्दैछ, तब कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त गएर त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। हालेलुया, हालेलुया। यहाँनिर कालेबले चाहिँ जसरी त्यो कनान देशमा भेद गरेर आए पछाडि के कुरा भन्दैछ भन्दै गर्दा चाहिँ कालेबले भन्दैछ, हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ भनेर कालेबले भन्दैछ। अब अर्को हामी हेर्छौँ भनेदेखिको चाहिँ अरू यहाँनिर हामी हेर्छौँ भनेदेखिको चाहिँ यहोशूले चाहिँ के कुरा भन्दैछ भन्दै गर्दा नि जस गरी 10को हामी यहोशू गन्तीको पुस्तकमा हामी पहिला हेर्नेछौँ 14को 6देखिको 9मा, 6देखिको 9मा हामी के कुरा छ भन्दै गर्दा चाहिँ यो चाहिँ यहोशूले के कुरा भन्दैछ भन्दै गर्दा चाहिँ देशको भेद लिन गएकाहरू मध्येका नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेबले आआफ्ना लुगा च्याते र इजरायलका सारा समुदायलाई तिनीहरूले भने, हामी भेद लिन गएका देश अत्यन्तै असल देश छ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ र त्यो दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। केवल परमप्रभुको विरुद्धमा खडा नहो र त्यस देशका मानिसहरूसित नडराऊ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराओ। हालेलुया। जसै गरी कनान देशमा भेद लिन गयो अनि आउँदै गर्दा यी दुईजना व्यक्तिहरूले चाहिँ आज त्यो इजरायली जातिहरूको बिचमा यी कुरा भने, तर अरूले चाहिँ के भने, अरू अरू व्यक्तिले चाहिँ थुप्रो कुरा यहाँ गरेको छ। यहाँनिर हामी हेर्छौँ भनेदेखिको चाहिँ हामी चाहिँ मिश्रमै बसेको भए पनि हुन्थेछ भनेर भनेको छ कतिजनाले। अनि कतिजनाले चाहिँ उनीहरूको जसै गरी चाहिँ त्यो ठाउँमा त मान्छेहरू त कत्रा कत्रा छ, उनीहरूको छेउमा त हामी त फटिङ्ग्राहरू जत्रो रहेछौँ होइन, मान्छेले मान्छेले मिल्दो रहेछ भनेर चाहिँ अरूले चाहिँ के गरे, 10जनाले चाहिँ के गरे, त्यो कुरा लिएर भने। तर त्यो बिचमा चाहिँ कालेब र यहोशूले चाहिँ के कुरा देख्दैछ, के कुरा देख्दैछ भन्नुहोस् त? विजय कुरालाई देख्दैछ। हामी जित्न सक्छौँ भन्ने कुरालाई के गर्दैछ, देख्दैछ। अरूले चाहिँ के भन्दैछ, ए त्यहाँ त ठुला ठुला मानिसहरू छ, हामीलाई त मरिहाल्छ, हामी कहाँ सक्छौँ र भनेर चाहिँ उनीहरू चाहिँ के भन्दैछ, भनिरहेको छ। तर नि जसै गरी यो भन्ने व्यक्तिहरूलाई चाहिँ प्रभुले रुढी आएर मरे, मारिदिनु भयो। तर जम्मा बस्ने भनेको चाहिँ को हो? यहोशू र कालेब मात्रै हो। उनीहरूले चाहिँ शुभ समाचार ल्याएका थिए। आज थियो त्यहाँनिर साँच्ची नै डरलाग्दो डरलाग्दो सुरवीरहरू थिए, त्यहाँनिर एकदम मान्छेहरूलाई खाने राक्षसहरू जस्ता मान्छे थिए, नभएको होइन। तर पनि त्यो बिचमा पनि कालेब र यहोशूले के कुरा देख्दैछ? विजय कुरालाई देख्दैछ। हामी जित्न सक्छौँ। त्यहाँनिर के भन्दैछ? अत्यन्तै असल देश छ भनेर चाहिँ के भन्दैछ? कालेब र यहोशूले चाहिँ भन्दैछ। हालेलुया, हालेलुया। अनि जसै गरी चाहिँ यहोशूले चाहिँ त्यो कुरा देखेको थियो, पछि आएर चाहिँ हामी जाउँ त्यो देशलाई कब्जा गर्न सक्छौँ भनेर भनेको थियो। जसै गरी इजरायली जातिहरूलाई चाहिँ यहोशूले चाहिँ के गरेको छ? दुध र मह बग्ने देशमा पुर्याएको छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि यहाँनिर हामी हेर्छौँ भनेदेखिको यहोशू 10को 5देखिको हामी 14लाई हेरौँ ल। अनि म छिटो छिटो जाँदैछु है, समय कम्ता भएको कारणले। यहोशू 10को 5देखिको हामी 14मा हेर्छौँ भनेदेखिको यहाँनिर चाहिँ बेत होरानमा 5 राजाहरूको हार र मृत्यु। जसै गरी यहोशूहरू यो ठाउँमा चाहिँ के गरेछ, प्रतिज्ञा गरेको देशमा भूमिमा पुगिसकेको छ। अनि जसै गरी यहोशूले चाहिँ थुप्रै थुप्रै आज ठाउँहरूलाई, ऐ सहरलाई कब्जा गरेको छ, यरीहो सहरलाई चाहिँ कब्जा गरिसकेको छ। अनि जसै गरी यो कब्जा गर्दै गर्दै आइसकेको छ। तर यो कब्जा गरेको सुनेर चाहिँ हामी गिबोनीहरूले चाहिँ के गरेका छ, यहोशूसँग चाहिँ सन्धि गरेको छ। अब तपाईँहरू चाहिँ किन भन्ने गर्दा गिबोनीहरूले चाहिँ पहिला नै सुनिसकेको हुन्छ, आज परमेश्वरले यो देशलाई दिँदै हुनुहुन्छ, उनीहरूको राज्य दिँदै हुनुहुन्छ, यो देशलाई यहाँ भएका मानिसहरू चाहिँ सबै प्रभुले नष्ट गर्दै हुनुहुन्छ भनेर चाहिँ गिबोनीहरूले सुनेको थियो। त्यस कारणले गर्दा यहोशूहरू चाहिँ प्रतिज्ञाको भूमिमा पुगिसकेको छ र आज उनीहरूले चाहिँ ऐ सहरहरूलाई कब्जा गरिसकेको छ। अनि त्यसै गरी यरीहो सहरहरूलाई कब्जा गरिसकेको छ। अनि यो गरिसके पछाडि चाहिँ त्यहाँनिर गिबोनीहरू चाहिँ अब चाहिँ हामी पनि नष्ट हुन लाग्यौँ, अब चाहिँ हामी बाँच्नुपर्छ भनिकन चाहिँ यहोशूसँग चाहिँ सन्धि गरेको छ। अनि जसै गरी यो कुरा चाहिँ जसै गरी यहोशूसँग सन्धि गरेको कुराहरू चाहिँ सुन्छ, अनि सुने पछाडि चाहिँ त्यहाँनिर के कुरा भएको छ भन्दै गर्दाखेरि हामी यहाँ हेर्छौँ भनेदेखिको चाहिँ 5देखिको म पढ्नेछु ल, समय अलिकति थोरै छ। तब एमोरीहरूका 5 राजा अर्थात् यरूशलेम, हेब्रोन, अर्मुत, लाकिस र एक्रोनका 5 राजाले उनीहरूका आफ्ना सबै सेना समेत गिबोनका सामु छाउनी बनाएर त्यसको विरुद्धमा लडाइँ गरे। किन भन्ने गर्दा नि गिबोनहरूले चाहिँ के गरेको थियो, यहोशूसँग चाहिँ सन्धि गरेको थियो। अनि यो सन्धि गरिसके पछाडि चाहिँ के अरे गिबोनहरू चाहिँ कस्तो एउटा ठुलो नगर थियो है। आज उनीहरू चाहिँ एकदम ऐ सहरभन्दा पनि ठुलो थियो, त्यहाँको मान्छेहरू चाहिँ सुरवीरहरू थिए। र पनि आज त्यो व्यक्तिहरूले चाहिँ के गरे, यहोशूसँग चाहिँ सन्धि गरे। अनि यो कारणले गर्दा चाहिँ फेरि पनि त्यो 5वटा राजाहरूले चाहिँ आज गिबोनहरूको सामुन्ने चाहिँ के गरे, छाउनी बनाएर अब यो गिबोनीहरूसँग हामी के गर्ने, युद्ध गर्ने भनेर 5वटा राजाहरू त्यहाँनिर भेला भए, एकतामा आए। जसै गरी चाहिँ छले भन्दा त तसर्थ गिबोनका मानिसहरूले गिलगालको छाउनीमा यहोशूकहाँ यसो भनेर मानिसहरू पठाए, हामी कहाँ चाँडो आएर हामीलाई बचाउनुहोस्। अब गिबोनी जसै गरी यहोशूसँग चाहिँ गिबोनीहरूले चाहिँ के गरेको थियो, सन्धि गरेको थियो, हामी पनि बाँच्नु पाउनुपर्छ भनेर। अनि सन्धि गरे पछाडि चाहिँ के भयो भन्ने गर्दा चाहिँ जसै गरी यो 5वटा यो एमोरीहरूका 5 राजाहरूलाई चाहिँ फेरि पर्छ, अन्त्य गर्नुपर्छ भनेर फेरि त्यो पाँचवटा राजा लागे। जसै गरी पाँचवटा राजाहरू चाहिँ आज जसै गरी गिबोनको सामु छाउनी बनाएर त्यसको विरुद्धमा लडाइँ गर्न लागे। तसर्थ चाहिँ गिबोनका मान्छेहरूले फेरि गिलगालको छाउनीमा यहोशू कहाँ चाहिँ यसो भनेर मान्छेहरू पठाए, हामी कहाँ चाँडो आएर हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस्, आफ्ना दासहरूलाई नत्याग्नुहोस्, किनकि पहाडी देशमा बस्ने एमोरीहरूका सबै राजाहरू हाम्रा विरोधमा भेला भएका छन्। त्यो एमोरीका पाँचवटा राजाहरू चाहिँ त्यो गिबोनीहरूलाई चाहिँ नष्ट गर्नको निम्ति चाहिँ आज त्यो गिबोनमा छाउनी बनाएर बसेको थियो। त्यो गिबोनीहरूलाई चाहिँ के गर्नको निम्ति, नष्ट गर्नको निम्ति। त्यसै कारणले गर्दै गर्दा चाहिँ यहाँनिर हामी हेर्छौँ भने त्यसकारण सारा फौज र वीर योद्धाहरू लिएर यहोशू गिलगालबाट गए। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, उनीहरूसँग नडराऊ, किनकि मैले उनीहरूलाई तेरो हातमा सुम्पिदिएको छु, उनीहरू एकजना पनि तेरो सामुन्ने टिक्ने छैन। यहोशू रातारात गिलगालबाट हिँडेर अचानक उनीहरूमाथि जाइलागे। परमप्रभुले उनीहरूलाई इजरायलको सामुन्ने अस्त व्यस्त पार्नुभयो र इजरायलीहरूले गिबोनमा उनीहरूलाई ठुलो विजय साथ पराजय गरेर बेथहारोनको उकालो बाटोमा उनीहरूलाई खेदेर आजेका र मकेदासम्म मार्दै गए। इजरायलीहरूका सामुन्नेबाट उनीहरू जसै बेथ होरोनसम्म आजेकासम्म ओह्रालोमा भाग्दै थिए। परमप्रभुले स्वर्गबाट उनीहरूमाथि ठुला ठुला असिना झारिदिनु भयो। उनीहरूमध्ये इजरायलले तरवारले मारेका भन्दा धेरैजना असिनाले मारे। हालेलुया। अघि के कुरा हामी पढ्दैछौँ? प्रस्थान 14:14। तिमीहरूको युद्ध चाहिँ कसले लड्नुहुन्छ? परमप्रभुले लड्नुहुन्छ। तिमीहरू चाहिँ केवल स्थिर बस। हालेलुया। जसै गरी फेरि पनि यो वचनलाई म यहाँ जोड्दैछु। यहाँनिर चाहिँ के भयो भन्ने गर्दा पाँचवटा राजाहरू चाहिँ जसै गरी त्यो गिबोनीहरूलाई मार्नको निम्ति, नष्ट गर्नको निम्ति आए, तर गिबोनीहरूले चाहिँ यहोशूलाई बोलाए। यहोशू तुरुन्तै फौज लिएर आयो। आइसके पछाडि चाहिँ के भएको छ फेरि? यहोशूले चाहिँ तिनीहरूलाई काटेर मारेको छ। उनीहरूले जति काटेर मारे, जति पनि गरे, तर त्योभन्दा बढी चाहिँ परमेश्वरले स्वर्गबाट असिना झारेर मानिसहरू मारिदिनु भएको छ। हामी कति शक्तिशाली कुरालाई पाउँदैछौँ। हालेलुया। यो समय परमेश्वरले मण्डलीमा शक्तिशाली विजय कुरालाई ल्याउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वर चाहिँ के गर्नुहुन्छ? तपाईँ हाम्रो युद्ध गर्नुहुन्छ। यहाँनिर यहोशूले जति मारो तर पनि असिनाले चाहिँ त्यति नै स्वर्गबाट झार्दोभन्दा बढी मारेको छ। परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि यहाँनिर भनेको छ, परमप्रभुले एमोरीहरूलाई इजरायलका हातमा सुम्पनु भएको दिनमा यहोशूले परमप्रभुसँग इजरायलीहरूको उपस्थितिमा भने, हे सूर्य त गिबोनमाथि र हे चन्द्र त चाहिँ अब्ल्यायोनको बेसीमाथि अडिरह, जाति शत्रुमाथि प्रतिशोध नहुन्जेल सूर्य र चन्द्र चाहिँ थामिए। यो कुराको उल्लेख यासाको पुस्तकमा पनि छ। अनि यासाको पुस्तक चाहिँ इङ्ग्लिसमा मात्रै छ, नेपालीमा ट्रान्सलेसन गर्ने प्रयास मानिसहरूले गरिरहेको छ, तर अझैसम्म सायदै त्यो पुरा भएको छैन। अनि हामी कतिवटा कुराहरू चाहिँ यासा भन्ने एउटा पुस्तक छ, त्यो चाहिँ अङ्ग्रेजीमै, अङ्ग्रेजी कतिचोटि हाम्रो यो बाइबलमा भएको कुराहरू कति कुरा हामीलाई प्रकाश भएन भने, प्रकाशमा जान सकेन भने त्यो पुस्तकबाट पनि हामी लिन सकिन्छ है। अनि के भएको छ, अनि यो चाहिँ यासाको पुस्तक पनि उल्लेख छ, चन्द्र सूर्य आकाशमण्डलको बिचमा अडिरहेर दिनभरि नै अस्ताउन आतुर गरेन। परमप्रभुले मानिसको कुरा सुन्नुभयो, त्यो दिन अहिले र पछि कहिले भएन। अवश्य इजरायलीहरूको निम्ति परमप्रभुले युद्ध गर्नुभयो। हालेलुया, हालेलुया। है, कति शक्तिशाली कुरालाई हामी पाउँछौँ। यहोशू त्यत्रो धेरै भेट लिनु जाँदै गर्दा पनि यहोशूले भन्दैछ, असल देश म देख्दैछु, त्यसलाई कब्जा गर्न जाउँ। यहाँ आएर चाहिँ पाँचवटा राजामाथि विजयलाई उसले हासिल गर्दैछ। अझ उसले चन्द्र र सूर्यलाई के भन्दैछ, हे चन्द्र, हे सूर्य, तँ चाहिँ अडिरह। हालेलुया। तँ चाहिँ के गरिरह, अझै अडिरह। जबसम्म युद्ध सकिँदैन तबसम्म चन्द्र सूर्य अडिरहेको छ। हालेलुया। यहोशू के तपाईँ हामी जस्तो मान्छे होइन र?
हो नि। यो चाहिँ तपाईँ हामी जस्तो के हो त? मानिसहरू हो। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामी 12 जना मध्ये हाम्रो मण्डलीमा होला, परिवारमा होला, हाम्रो जीवनमा होला, सङ्कट आउँदै गर्दा, अन्धकारको कुराले हामीलाई पछ्याउँदै गर्दा हामी अन्धकारको कुरामा चाहिँ के कुरा देख्दैछौँ? यो चाहिँ सबैभन्दा मुख्य विषय हो। सबैजनाले चाहिँ के देखे? त्यहाँका मानिसहरू राक्षस जस्तो देखे, ठुला ठुला देखे भने, तर यहोशूले चाहिँ के देख्यो? विजयलाई देख्दै थियो। त्यहाँनिर कालेबले विजयलाई देख्दै थियो। त्यहाँनिर चाहिँ हामी जान सक्छौँ, त्यो त असल देश हो भनेर देख्दै थियो। त्यस कारणले गर्दा आज तपाईँ हामी हाम्रो जीवनमा हाम्रो परिस्थितिहरूलाई हामी कस्तो देख्दैछौँ? हालेलुया, हालेलुया। मलाई अन्धकारको कुराले सताउँदा कहिले पनि आँसु आउँदैन, खै किन हो किन? तर मान्छेहरू अनाज्ञाकारी भयो भने चाहिँ मलाई आँसु आउँछ साह्रो। मानिसहरू चाहिँ परमेश्वरको उपस्थितिलाई ख्यालठट्टा गर्यो भने चाहिँ मलाई साह्रो आँसु आउँछ। मानिसहरू चाहिँ परमेश्वरको वचनलाई अवहेलना गर्यो भने चाहिँ साह्रै आँसु आउँछ। तर अन्धकारले मलाई सतायो, मण्डलीलाई सतायो भने कहिले पनि मलाई आँसु आउँदैन। मलाई एक खालको जोस आउँछ, मलाई एक खालको आँट आउँछ, मलाई एक खालको साहस आउँछ। किनभने परमेश्वरले मलाई हार्नको निम्ति चुन्नुभएको होइन, परमेश्वरले मलाई विजय दिनको लागि चुन्नुभएको भन्ने कुरालाई म सधैँ सम्झना गर्छु। हालेलुया। त्यस कारणले गर्दा यो मण्डलीलाई परमेश्वरले चुन्नुभएको, यो मण्डलीको विषयमा प्रभु धेरै वक्ताहरूसँग बोल्नुभएको छ। त्यस कारणले गर्दा प्रभुले यो मण्डलीलाई के गर्नुहुन्छ? विजय दिनुहुन्छ। हालेलुया। के दिनुहुन्छ भन्नुहोस् त? के दिनुहुन्छ भन्नुहोस् त सबैजनाले? विजय दिनुहुन्छ। यो मण्डली चाहिँ परमेश्वरको अनुग्रहमा छ भनेर धेरै वक्ताले बोल्नुभएको छ। यो मण्डलीलाई परमेश्वरले के दिनुहुन्छ? सुरक्षा दिनुहुन्छ। हालेलुया। सबैजनाले भन्नुहोस् त, यो मण्डलीलाई परमेश्वरले के गर्नुहुन्छ? विजय दिनुहुन्छ, सुरक्षा दिनुहुन्छ। हालेलुया। म सानो बच्चामा पढ्दै थिएँ, 6 क्लासमा पढ्थेँ। मलाई यो घटना यो हप्ताको दिनमा आयो। म 6 कक्षामा पढ्दै थिएँ। यो कुराले मेरो जीवनमा ठुलो साहसलाई बटुल्यो। 6 कक्षामा पढ्थेँ अनि स्कुलमा चाहिँ तरवारभन्दा तरवार ठुलो कि कलम ठुलो भन्ने एउटा हाजिर जवाब होइन, वक्तृत्व कला भन्नुपर्ने थियो, हो कि वाद विवाद हो? यो वाद विवाद होला, वाद विवाद थियो। सुन्नुहोस् ल मजाले। अनि वाद विवाद थियो, म 6 क्लासमा पढ्थेँ। अनि 6 क्लासदेखिको 10 क्लासकोसम्म भाग लिनुपर्ने भयो। अब सानो सानो क्लासकोहरूलाई प्रायः फर्स्ट सेकेन्डलाई नै लाउँछ नि त होइन बोल्नु, अब ठुलो क्लासमा त प्रायः सबैजना बोल्छन्। अनि भाग लिनुपर्ने भयो। अब म क्लासमा अब फर्स्ट सेकेन्ड हुन्थेँ। अनि मेरो पनि नाम आयो, हाम्रो क्लासबाट म गएँ। गए पछाडि वक्तृत्व कला भन्दै गर्दा चाहिँ हामी 10 क्लाससम्म भिडेको है, 6 क्लासदेखिको 10 क्लाससम्म भिड्दै गर्दा चाहिँ ठ्याक्कै नम्बर काउन्टिङ गर्दा गर्दा हाम्रो 4जनाको नाम चाहिँ के आएछ? बराबरी आएछ। एउटा 7 6 8 क्लासको फर्स्ट हो कि 7 क्लासको फर्स्टको मेरो, अनि 9 क्लासको दुईजनाको आएछ बराबरी नम्बर। बराबरी नम्बर आएपछि ऊ फर्स्टकोलाई छुट्याउने चिट्ठा हाल्नु भयो। हेर्नुहोस् है, चिट्ठा हाल्दाखेरि फर्स्ट चाहिँ मेरो आएछ। हालेलुया। फर्स्ट चाहिँ मेरो आएछ। अनि त्यहाँदेखिको त्यो बेला सरहरूले सबैजनाले मलाई बधाई दिनुभयो, 10 क्लासको मान्छे कहाँ गयो हो तिमीहरू, 6 क्लासकोले फर्स्ट प्राइज लगो। हालेलुया है। अनि त्यहाँदेखिको मलाई यो घटना साह्रो यो दिमागमा मेरो यसचोटि आयो, मैले सम्झना गरेको थिइनँ। मलाई भित्रदेखिको आउँछ जति बेला पनि म चाहिँ विजयको निम्ति हो। आज मसँग कम्पिटिसन गर्ने बराबर नम्बर आउँदा पनि चिट्ठामा चाहिँ म फर्स्ट भएको, अनि म चाहिँ विजयको निम्ति हो। हालेलुया। म विजयको निम्ति हो, हरेक समय म विजयको निम्ति हो भनेर मैले जसै गरी घोषणा गर्न थालेँ। तब मलाई आँट आयो, साहस आयो। म प्रभुसँग समय घन्टौँ घन्टौँ बिताउन सकेँ। होला म बिरामी भएर सुते तापनि म परमप्रभुसँग जोडिनँ, कहिले मैले कन्जुसाइ गरिनँ। जसै गरी म आज तपाईँहरूको साथमा छु अनि म एकदमै धेरै यस ठाउँबाट म साहसको साथ बोल्न सक्छु। मण्डलीमा जस्तो सुकै परिस्थिति आए तापनि त्यो परिस्थितिले कहिले पनि के गर्ने छैन, लतार्ने छैन। त्यो परिस्थितिले कहिले पनि मण्डलीलाई चाहिँ के गर्ने छैन, जित्ने छैन। किनभने परमप्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। किन भन्दै गर्दा दाउदले सिंह र भालुको मुखबाट भेडा खोसेको विश्वास थियो। त्यो विश्वासले गर्दै गर्दा गोलियतलाई जित्यो। अनि मसँग पनि त्यस्तो धेरैवटा विश्वास छ है, मेरो जीवनमा पनि थुप्रो विश्वास छ। विश्वासको जग मसँग भएको कारणले परिस्थितिहरू आउँदै गर्दा मैले भने नि, एउटै मलाई आँसु आउने, परमेश्वरको उपस्थितिलाई मान्छेले ख्याल ठट्टा गर्यो भने मलाई आँसु आउँछ, परमेश्वरको वचनलाई मान्छेले ख्याल ठट्टा गर्यो भने आँसु आउँछ। तर नि दुष्टदेखि चाहिँ म कहिले आँसु आउँदैन। प्रभु यो दुष्टबाट बचाइदिनुहोस् न भनेर म कहिले आँसु झार्दिनँ। योलाई चाहिँ मलाई अधिकार गर्न दिएको छ नि लुका 10:19 सारा शत्रु र शक्तिमाथि तिमीले अधिकार गर। हालेलुया। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामी चुनिएको यो मण्डली स्थापना भएको चाहिँ अन्धकारका कुरामाथि चाहिँ राज्य गर्नु, यो पृथ्वीमाथि चाहिँ राज्य गर्नु, अन्धकारका योजनामाथि चाहिँ विजय प्राप्त गर्नु हो। हालेलुया, हालेलुया। म के कुरामा म आफैलाई धेरै विश्वास गर्छु भन्दै गर्दा मलाई आज किन प्रभुले यो कुरा भन भन भनिराख्नु भएको छ अघिदेखिको, तर म यो कुरा धेरै पछाडि भन्ने योजना थियो। सायद कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। थाहा नहुनेहरूले आज सायद थाहा पाउनुहुन्छ जस्तो लाग्यो। किन हो मलाई योचोटि साह्रै यो कुराहरू मलाई एकदमै धेरै भन्न मन लाग्यो। अनि मेरो विश्वास चाहिँ यो कुरामा पनि अडिएको छ भने यो कुराले गर्दा पनि म धेरै परमेश्वरप्रति म विश्वास गर्छु। किन भन्दा म सधैँ भन्छु परमप्रभुमा म बलि भएको मान्छे हो। अनि इभन तपाईँहरू सबैजना बलिदान हुनुभएको व्यक्तिहरू हो। अनि म चाहिँ भन्छु परमप्रभुलाई म यो ठाउँमा छु, अहिले पनि म भन्छु म परमप्रभुको निम्ति चाहिँ अर्पण भएको मान्छे हो। मेरो इच्छा मसँग त्यत्रो व्यक्तिगत इच्छा छैन भन्छु म। व्यक्तिगत इच्छा मेरो घर बनाउने, मेरो छोरा यस्तो बनाउने, श्रीमान यस्तो बनाउने, एउटै इच्छा छ परमप्रभुको राज्यको निम्ति मेरो छोरा, मेरो श्रीमान, मेरो परिवारहरू चाहिँ के होस्, परमेश्वरको वचनअनुसार खडा होस्। त्यो परमेश्वरको राज्यको निम्ति हो। यदि म कमाउने चाहना गर्छु भने परमेश्वरको राज्यको निम्ति म खर्च गर्न चाहन्छु, तर ममा त्यस्तो भित्र धेरै त्यस्तो साह्रो छैन भन्छु म सधैँ नै। अनि म सधैँ नै म आफैलाई भन्छु म एकदम यो मण्डलीको लागि म अर्पण भएको मान्छे र म आफ्नो तर्फबाट म यो मण्डलीले जे गर्न सक्छु त्यो गर्न सक्छु, सधैँ नै मेरो तर्फबाट हुनेछ र गर्छु पनि। अनि त्यस कारणले गर्दाखेरि म योभन्दा केही समय अगाडि म अलिकति यस्तै खालको मान्छे परमेश्वरले मलाई बनाउनु भएको रहेछ भन्ने कुरा म अहिले प्रकाशमा आउँछ। म जीवित आशा मण्डलीमा चाहिँ सेवाकाई गर्दै थिएँ। अनि त्यो बेला चाहिँ कस्तो भयो भन्दाखेरि एक खालको पारिवारिक उतार चढाव भयो। मेरो ससुरा बित्नुभयो। ससुरा बितिसके पछाडि चाहिँ अलिकति बाधा आयो। के कुरामा भन्नुहुन्छ भनेदेखिको अब पैसामा धेरै, घरको आर्थिक कुराहरूमा बाधा आयो। बाधा आइसके पछाडि चाहिँ मेरो श्रीमानले चाहिँ मेरो लागि चाहिँ एउटा जग्गा किनिदिनु भएको छ, भोसुरा 5 आना जग्गा छ। अनि त्यो चाहिँ ठुलो काठमाडौँ आउने मूल सडकमा अनि उता हाम्रो गाउँ जाने ठुलो एउटा मूल सडककै छेउमा चाहिँ एउटा जग्गा घडेरी छ मसँग। अनि त्यो घडेरी चाहिँ मेरो श्रीमानले मलाई एकदमै माया गरेर किनिदिनु भएको घडेरी हो है, अनि मेरो नाममा पास गरिदिनु भएको छ। अनि त्यो जग्गा पास गर्नको निम्ति चाहिँ पास गर्दा किन्दै गर्दा चाहिँ कसैले पनि त्यो जग्गामा मेरो घर परिवारले एक रुपियाँ पैसा पनि लगाइदिनु भएको छैन। हामीले माग्नु त माग्यौँ ससुरालाई पनि, तर दिनु भएन। किनभने म यो ठाउँमा छु, म सत्य कुरा बोल्नुपर्छ मैले र बोल्दैछु त्यही कुरा। अनि कसैले दिनु भएन। अनि नि नदिनु भए पछाडि अब मलाई मेरो ससुराले धेरै नै माया गर्नुहुने, सासूले पनि इभन धेरै माया गर्नुहुन्छ मलाई। अनि एक खालको बुहारीहरूमध्ये पनि मलाई गाली नगरेको बुहारी चाहिँ लगभग मेरो परिवारमा मै नै हो है। मेरो सासूहरूले मलाई ससुराले कहिले गाली गर्नु भएन त्यस्तो साह्रो। मेरो ससुराले एकदम मलाई प्रेम गर्नुहुने। अनि अब ससुरा हुँदै गर्दा त्यो कुरा निस्केन। ससुरा बित्नु भए पछाडि चाहिँ सबैजनाले चाहिँ के भन्नुभयो, मेरो नन्दा देवरहरूले चाहिँ त्यो जग्गा चाहिँ यो भएको जिल्लामा भएको जग्गा चाहिँ बाउको पैसाले भाउजूले, दाजुले भाउजूको नाममा किनिदिएको छ भनेर सबैजनाले भन्नुभयो। यस्तो मेरो जीवनमा उतार चढाव आयो, उतार चढाव आयो। त्यो बेला म यस्तो आत्मामा पनि थिइनँ, म एकदमै धेरै नर्मल मान्छे हो। जीवित आशा मण्डलीमा सेवाकाई गर्थेँ। अनि मलाई आमाले पनि त्यो कुरा भन्नुभयो, मेरो सासु आमाले, मैले मेरो परिवारको बदखुवाई कहिले आएको छुइनँ, तपाईँलाई यो कुरा पनि नसम्झिनुहोस्, सत्य कुरा मेरो जीवनमा जे कुरा भएको त्यो कुरा भन्दैछु। अनि त्यो कुरा भए पछाडि मलाई त यस्तो उहाँले भन्नुभयो, अब के त त्यो ससुराले यसलाई माया गर्थ्यो, माया गरेको कारणले ससुराले पैसा दियो, पैसा दिए पछाडि त्यो जग्गा चाहिँ दाजुले भाउजूलाई किनिदियो, अब भएको ऋणहरू उनीहरूले तिर्छ भन्ने खालको उहाँले कुरा गर्नुभयो।
मैले भने ऋणको लागि मलाई टेन्सन छैन, जति सक्छु तिर्छु, अहिले पनि म भन्छु। तर त्यो जग्गाको विषयमा चाहिँ मेरो ससुराले सासुराले कसैले एक रुपियाँ पैसा मेरो आफन्तहरू जति पनि मेरो दिदीबहिनीले लगाइदिनु भयो, घरपट्टिको मान्छेले कसैलाई लगाइदिनु भएको थिएन र भएको छैन पनि भनेर मैले भन्दै गर्दा चाहिँ मलाई उहाँले एकदमै प्रेसर दिनुभयो। नन्दाले, सासूलेदेखिको लिएर देवरहरूले चाहिँ होइन, अब ऋण तिर्छ त उनीहरूले त्यत्रो जग्गा ठाउँमा किनेको छ भनेर त्यो कुराले मलाई एकदम प्रेसर दिनुभयो। मलाई त यस्तो आयो मनमा, यस्तो आयो, जब यो जग्गाको न्युमा यिनीहरू यति धेरै लफडा गर्छ भने म परमेश्वरको सेवा गर्ने मान्छे हो, परमेश्वरलाई विश्वास गरेको मान्छे हो। यो जग्गा चाहिँ म आजदेखिको कसलाई दिँदैछु? परमेश्वरको राज्यलाई दिँदैछु। हालेलुया। म यतिको आत्मामा थिइनँ, केही पनि बुझ्दिनँ थिएँ म। मैले मेरो श्रीमानसँग पनि सोधिनँ, मलाई उहाँले एकदम प्रेम गरेर किनिदिनु भएको जग्गा हो। मैले पहिला पनि भनेको छु र अहिले पनि मैले भनेको, म घरको जग्गा र सम्पत्तिमा म कहिले पनि लोभ गर्दिनँ, भाग लाग्दिनँ। मेरो छोरा र श्रीमानले खोजो ठिक छ, तर म कहिले पनि मेरो घरपट्टिको सम्पत्ति खोज्दिनँ भनेर मैले पहिल्यै म हिन्दू हुँदादेखिको भनेको मान्छे। अनि त्यस कारणले गर्दा मेरो श्रीमानले मलाई त्यो मेरो नाममा किन्नुभएको जग्गा हो। अनि त्यसो गरेपछि उहाँले त्यसो भन्नुभयो। अनि मेरो श्रीमानले एकदम मलाई प्रेम गरेर किनिदिनु भएको जग्गा, तर मैले मेरो प्रेम, मेरो श्रीमानले गरेको प्रेमको जग्गा हो भनेर मैले ठाँटी राखेर मलाई एकदम उहाँले त्यो कुरा भन्नुभयो, घरको जति ऋण छ म तिर्छु, यो जग्गा परमप्रभुलाई दिन्छु भनेर मैले यसरी बोलेँ एक्लै। अनि बोलिसके पछाडि जति ऋण थियो मैले तिर्नुपर्ने, तर के भयो, सबै बाबाबाट, बाबाको जागिरे बाबा त्यस कारणले गर्दा बाबाको काकाबाट पैसा आयो। मैले जुन ठाउँमा सरकारीको ऋण चाहिँ म 2-3 लाख म तिर्दिन्छु भनेको थिएँ, बोलेको थिएँ, तर परमप्रभुले मलाई तिर्न लाउनु भएन, त्यो चाहिँ बाबाकै पैसा आएर तिर्यो। हालेलुया है। अनि जग्गा मैले एकजना भोजपुर मैले मण्डलीमा सेवाकाई गरेको व्यक्तिलाई मैले फोन गरेँ, त्यहाँको सचिव हुनुहुन्थ्यो, फोन गरेँ, तपाईँको भोजपुरको जग्गा के कसो छ मण्डली बनाउनु भनेर सोधेँ। साँच्चै मैले त्यो जग्गा दिनुको लागि उहाँहरूलाई भनेँ। भने पछाडि उहाँले भन्नुभयो, जग्गा त हाम्रो छ, हामीले जग्गा त लिएको छौँ कि भाइ के ए जग्गा। उहाँले भन्नुभयो 1 रोपनी चाहिन्छ मण्डलीलाई, अब त्यति थोरैले हुँदैन भनेर भन्नुभयो। अनि त्यति भने पछाडि ठिक छ, अब त्यसो भने उहाँलाई नचाहिने छ। त्यति बेला मैले दिनुको लागि नै उहाँलाई मैले फोन गरेको, ल यो मण्डलीलाई यो जग्गा मेरो दिँदैछु भनेर फोन गरेको। तर उहाँले भन्नुभयो त्यो जग्गा चाहिँ 4 आनाले 5 आनाले पुग्दैन, 1 रोपनी जति चाहिन्छ भन्नुभयो। अनि मैले थपक्क र पनि मैले भनेर छु प्रभुलाई म दिन्छु यो जग्गा, अब दिइसकेपछि दिएँ दिएँ भनिरहेँ। अनि भनिसके पछाडि पछि आएर अनि यो मण्डली खोलियो। अनि यो मण्डली खोलेपछि मैले भनेको पनि छु, कतिजनालाई थाहा छ यहाँनिर, तपाईँहरू पछि आउनेलाई थाहा छैन। अनि मैले भने मण्डलीमा पनि मैले यो कुरा भनेँ, म परमेश्वरको लागि म किन अर्पण भएको व्यक्ति हो भनेर म भन्छु, मण्डलीको लागि परमेश्वरको राज्यको निम्ति नि म किन चाहिँ अलग भएको व्यक्ति भन्छु भने नि, मैले आफ्नो भएको त्यो बेला मसँग एकदम ऋण थियो, 10 लाख जति ऋण थियो मसँग त्यो बेला है, 10 लाख जति ऋण थियो। तर पनि उता घर परिवारको ऋण त्यति नै, तर पनि मैले प्रभुलाई भने त्यो जग्गा म आजको दिनबाट दिँदैछु। हालेलुया। जसै गरी मैले त्यो प्रभुलाई त्यो जग्गा दिएँ, प्रभुले मेरो ऋणहरू तिर्दै तिर्दै ल्याउनु भयो है। आजसम्म त्यो जग्गा त्यो ठाउँमा छ। अस्ति हामी गएको त्यही जग्गाको निम्ति हामी बाहिर म गएँ भोजपुरमा, त्यो जग्गा मैले बेच्न चाहेको छु, यदि बिक्री भयो भने यो मण्डली किन्नको निम्ति हामी त्यो जग्गामै पैसा लाउने मैले योजना बनाएको छु, जति आउँछ। त्यो बेला मैले योभन्दा 7-8 वर्ष 8.5 लाख जति लागेको छ पास गर्नुको निम्ति, तर त्यो ठाउँमा जग्गाको भाउ त्यति बढेको छैन। अहिले आयो भने 10देखिको 12-15 लाख आउँछ कि भन्ने चाहिँ हिसाब छ। अब त्यस कारणले गर्दाखेरि आज नि किन म परमेश्वरमा यति धेरै विश्वास गर्छु भन्ने गर्दा मेरो इच्छा नै परमप्रभुतिर छ कि मलाई छैन केही पनि, मलाई न सम्पत्तिको छ न मेरो परिवारप्रतिको मलाई यो छ। अनि फेरि परमप्रभुले किन मेरो आँसु देख्नुहुन्न, मेरो परमप्रभुले किन मलाई त्याग्नुहुन्छ? म यो विश्वासमा छु, यो विश्वासमा म छु। त्यस कारणले गर्दा म कहिले पनि दुष्टले मलाई बाधा दिँदै गर्दा म कहिले आँसु झार्दिनँ। मैले मेरो परमप्रभुलाई मसँग भएको त्यति नै हो, मेरो श्रीमानले प्रेम गरिकन किनिदिनु भएको जग्गा त्यति हो, त्यो जग्गा मैले परमप्रभुलाई दिएँ। अनि जसै गरी मैले यो कुरा चाहिँ जसै गरी दाजुले पनि भन्नुभयो, जग्गा उहाँ दिनुभयो। अनि हामी परिवारमा चाहिँ कुरा गऱ्यौँ। अनि मैले कुरा गरेँ, मेरो भाइलाई भने जसै गरी मण्डलीमा आशी बग्नुपर्छ भने अगुवा पास्टरको जीवनबाट बग्नुपर्छ अनि आउने रहेछ। मैले त्यो मण्डलीको जग्गा, मैले मण्डलीलाई सुरुमा त्यो मण्डलीको निम्ति परमेश्वरको राज्यको निम्ति त्यो जग्गा मैले अर्पण दिएँ, हाम्रो शेरबहादुर दाजुले दिनुभएको सोपना। हालेलुया। तर यो कुरा तपाईँहरूलाई कसैलाई पनि थाहा थिएन, हाम्रो दिवनदालाई थाहा छ कि। त्यस कारणले गर्दा म परमेश्वरको असल कुरा रोपेको छु, परमेश्वरले मलाई कहिले पनि।
छ। म परमेश्वरको निम्ति अलग भएको त्यत्तिकै भन्दिनँ, म परमेश्वरको निम्ति सबै इच्छा चाहना दिएको म त्यत्तिकै भन्दिनँ। मसँग भएको, मसँग उसले भए 10 लाख ऋण हुँदै गर्दा म जग्गा बेचेर म तिर्थेँ भने मेरो योजना आउँथ्यो होला। तर मैले यही कुरालाई मेरो श्रीमानलाई भने, मेरो श्रीमानले तपाईँले दिएको जे गर्नुहुन्छ तपाईँको इच्छा भन्नुभयो। अनि म विश्वास गर्छु मेरो श्रीमान असल हुनुहुन्छ। हालेलुया। मेरो छोराहरू असल छ, मेरो मण्डली परिवार असल छ, यो कुरामा म विश्वास गर्छु। त्यस कारणले गर्दा समुद्रको पर्खालहरू आउला, अन्धकारको कुराहरू आउला, यो युगको पर्खालहरू जस्तो मण्डलीमा खडा होला, तर एउटै कुरा म भन्छु, आजको दिन पनि त्यो कुरालाई यो मण्डलीले जित्न सक्ने छैन, छैन। किनभने परमेश्वरले मेरो आँसुलाई पुस्नुहुन्छ। हालेलुया, हालेलुया। म तपाईँलाई एउटा विषयको कुरा अर्को पनि म भन्छु। जसै गरी मेरो रुबेललाई चाहिँ मैले 6 वर्ष 6 क्लासदेखिको पढाएँ यहाँनिर। आजसम्म मेरो दिदीबहिनीहरूले कहिले पनि धन्यवाद मलाई दिनुभएको थिएन। किनभने गर्दा अब म दैनिक रूपमा मेरो छोराहरू छोड्दै हिँडेको हिँडेको छु नि त, घर परिवार छोड्दै बासी भात खाओस् कि चिसो भात खाओस् कि जे खाओस्, म हिँडेको त परमेश्वरको राज्यको लागि हो नि त। तर मेरो दिदीबहिनीहरूले यो कुराहरू कतिचोटि आउँदो गरेर चिन्नुभएको थिएन। अनि उहाँहरूले मलाई जहिले गाली गर्नुहुन्थ्यो। अनि कहिले कहिले म फोन आउँदै गर्दा म उठाउँदिनँ पनि थिएँ कहिले। कति धेरै मलाई गाह्रो हुन्थ्यो यो कुराले, किनभने म कहिले सङ्गतिमा हुन्थेँ, कहिले प्रार्थनामा हुन्थेँ। अनि जहिले पनि दिदीहरूले मलाई गाली गर्नुहुन्थ्यो, मेरो छोरा, मेरो छोरा, मेरो छोरालाई हेरिनुहोस्, छोरालाई हेर्ने भनेर जहिले दिदीले गाली गरिराख्नुहुन्थ्यो। अनि म जहिले भन्थेँ, मैले मेरो छोराहरू हेऱ्यो भने त परमेश्वरको राज्य कसले हेर्छ भनेर भन्थेँ। तर पनि उहाँले यो कुरा बुझ्नुहुन्न थियो। तर यसपालि यस्तो कुरालाई ल्याइदियो, विजयको कुराहरू ल्याइदियो। तर दिदीहरूले रुबेलले ए प्लस ए ल्याउँछ भनेर कसैले सोचेको थिएन। मैले दिदीहरूलाई चाहिँ एउटै कुरा भनेको थिएँ, म जीवित परमेश्वरको सेवा गर्ने मान्छे हो, त्यस कारणले गर्दा मेरो छोराहरू कहिले असफल हुँदैन भनेर भन्दै गर्दा उहाँले यो कुरालाई विश्वास गर्नु भएन। तर यसपालि साँच्ची नै रुबेलले ए ल्यायो। अनि धरानको चर्चमा त्यो एरियामा कसैले पनि पास गरेको थिएन अरे, फेल गरेको थियो अरे। अनि रुबेलले चाहिँ ए ल्याउँदै गर्दा मण्डलले चाहिँ उसलाई चाहिँ भव्य साथ के गरेछ, आदर गरेछ। अनि दिदी भेनाले भन्नुभयो, मेरो बहिनीलाई धेरै धेरै धन्यवाद। हालेलुया, हालेलुया। मेरो बहिनीलाई धेरै धेरै धन्यवाद। किनभने सबैले अब त्यही भन्नु अरे, मेरो दिदीको आफन्तहरू जति सबैले फोन गर्न थाल्नु पऱ्यो, रुबेलले ए लिएछ होइन, ए लिएछ नि रुबेलले त सबै आफन्तहरू घरपट्टिको, इभन मेरै दाजुहरूले पनि फोन गर्नुभयो अरे। मेरो अहिले जेठो दाजु बाहिर आउनुहुन्छ, दाजुले फोन गर्नुभयो अरे, कान्छा दाले फोन गर्नुभयो अरे, भान्जाले ए ल्याएर इन्जिनियर पढाऊ। सबैजना मण्डली परिवारले उहाँको आफन्तहरूले रुबेलले ए ल्याएर ल यो पढाऊ, एकजनाले त पढाउनु सक्छौ, सबैजनाले बधाई दिनुभयो अरे। अनि मेरो दिदीबेनाले भन्नुभयो, ल धेरै धेरै धन्यवाद, तिमीहरूले धेरै दुःख गरिदियौ मेरो छोराको लागि। हालेलुया। विजयी, विजयी नर्मल तरिकाले आउँदैन। अनि मेरो विश्वास चाहिँ के थियो भने रुबेलले ए प्लस ल्याउनु सक्दैन, तर एसए ल्याउँछ ल्याउँछ। मैले यसको लागि कति घोडा टेकेको छु भन्ने कुरा त मलाई थाहा छ नि भन्ने कुरा म जहिले भन्थेँ। तर साँच्ची नै परमेश्वरले यसचोटि मलाई यो 5-6 वर्ष, लगभग 6-5 वर्षको एउटा अवधिमा ठुलो विजय दिनुभयो। हालेलुया। त्यस कारणले गर्दा म घोडा टेक्छु, म आँसु बनाउँछु, परमेश्वरको राज्यको निम्ति म दुःख गर्छु, म कन्जुसाइ गर्दिनँ, तर एउटै कुरा म विजय लिएरै छाड्छु। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस कारणले गर्दा आज परिस्थितिहरू आउँदै गर्दा तपाईँ हामी के कुरामा अडिँदैछौँ, के कुराले देख्दैछौँ? मैले जहिले दिदी भेनाले मलाई गाली गर्दै गर्दा, मेरो दिदीले भन्दै गर्दा जहिले पनि भन्थेँ, म जीवित परमेश्वरको नाउँमा सेवा गर्छु, मेरो छोराहरू असफल हुँदैन भनेर भन्दै गर्दा उहाँले पत्याउनु भएन। तर लास्टमा जे कुरा बोले त्यो कुरा भयो है, जे कुरा मैले बोल्थेँ त्यही कुरा भयो। अनि जसै गरी म अस्ति यहाँ प्रार्थना गर्दै गर्दा भजन 3:3 परमप्रभुले हेर भन्नुभयो। अनि हेर्दै गर्दा त्यहाँनिर रहेछ, तेरो परमेश्वर तेरो वरिपरि एक ढाल हुनुहुन्छ र तेरो शिरलाई उच्च पारिदिनुहुन्छ भनेको रहेछ। त्यसको 3 दिनको बादमा चाहिँ ठ्याक्कै रिजल्ट आयो रुबेलको। अनि मैले भने, रुबेललाई पनि मैले भने, रुबेलले भन्यो जिस्किँदै, तपाईँहरू मलाई कसैले नपत्ताएको होइन, कसैले नपत्ताएको होइन, मैले त ए लेखेँ नि हौ भनेर भन। लेखेँ नि मैले पनि, नलेखेर लेखेको र सानी लेखेकै हो क्या मैले, सबैले चोर भन्छ, लेखेकै हो, लेखेको, ए ल्याउनुको लागि थोरै लेख्नुपर्छ भनेर पुरा गफ दिने भयो मलाई होइन। लेखेँ नि तपाईँले मलाई नपत्याएको होइन भनेर। अनि उसले भन्यो। त्यस कारणले गर्दा म आज तपाईँलाई यो कुरा किन जोड्दैछु भन्दै गर्दा तपाईँ हाम्रो जीवनमा कतिचोटि परिस्थितिहरू आउँछ, नआउनु होइन, मण्डलीमा आउँछ, नआउनु होइन। तर म एउटै कुरा भन्छु, म मण्डलीको लागि चाहिँ साँच्चै नै म अर्पण भएको व्यक्ति हो। त्यस कारणले गर्दाखेरि मेरो धन भएको धन पनि मैले मण्डलीलाई दिएको छु, मेरो भएको सम्पत्ति पनि मसँग केही पनि छैन, ब्यालेन्सहरू पनि केही छैन, जति छ अझै ऋण छ, तर पनि परमप्रभुले अबको दिनमा मेरो ऋणहरूलाई चाहिँ के गर्नुहुँदैछ, छुटकारा दिँदै हुनुहुन्छ। किनभने भजन सङ्ग्रह यसपालि मलाई व्यवस्था 28:8 परमप्रभुले दिनुभएको छ। अनि प्रतिज्ञाको वचन बनाउँदै गर्दा ठ्याक्कै यो वचन सुरुमा परमेश्वरले मलाई दिनुभयो, यो वचनलाई मैले कोट गरेको थिएँ, ठ्याक्कै त्यही वचन मेरो जीवनमा आयो। तेरो ढिकुटीहरूमा म आशिष दिनेछु, भरिदिनेछु र तेरो हातको कमाइहरूमा पनि के गरिदिनेछु, आशिष दिनेछु। अनि साँच्चै मेरो बहिनीको पनि परमेश्वरले बाटो खोलिदिनु भएको छ। हालेलुया। त्यस कारणले गर्दा नि हो जीवनमा आउँछ समस्या सबैको जीवनमा। आज म तपाईँलाई के कुरा भन्दैछु, यो कुरा भन्दै गर्दा नि तपाईँहरू परमप्रभुमा भरोसा राख्नुहोस्, परमप्रभुले भनेको कुरालाई मान्नुहोस्, कन्जुसाइ नगर्नुहोस्। परमप्रभुले भनेको कुरामा, परमप्रभुले भनेको कुरामा हामी कन्जुसाइ गर्दैनौँ भने नि परमप्रभुले पनि हामीलाई दिनमा कहिले पनि कन्जुसाइ गर्नुहुन्न। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा मलाई हिजो बेलुका म लगभग 3 बजेतिर होला प्रार्थना गर्दै थिएँ, बस्दै थिएँ। अनि त्यहाँदेखि मेरो एकदमै धेरै मलाई परमप्रभुले मलाई यस्तो कुरा भन्दै हुनुहुन्थ्यो। अनि यो कुराहरू भन्नुभयो, यस्तो मलाई आँसु लागेको, एकदम आँसु सहित धन्यवाद चढाएँ। परमप्रभुले साँच्चै नै मलाई के कुरा दिनुभएको छ, असल मण्डली दिनुभएको छ, एउटा कुरा असल श्रीमान दिनुभएको छ, असल छोराछोरी दिनुभएको छ, असल मेरो दाजुभाइ दिदीबहिनीहरू दिनुभएको छ। हालेलुया। है, यस समयमा हाम्रो बहिनी पठाउने पर्दाखेरि लगभग हामीलाई 10-11 लाख पैसा चाहिएको छ। अनि 10-11 लाख पैसा लाग्दै गर्दा चाहिँ हाम्रो निताजी चाहिँ साह्रै चिन्तित हुनुहुन्छ यो कुरामा है, बिचरा सोधेको सोधेकै। अनि उहाँले भनेको भनेकै पर घरि पिपुलाई प्रिस्किलालाई भनौँ न भन्नुहुन्छ घरि शेर्पा दाजुलाई। अनि मैले भनेको थिएँ उहाँलाई, मलाई दिदी आत्मा भएको छ उहाँले दिनुहुन्न भनेको थियो होइन दिदी, तपाईँलाई आत्मा भएको छ उहाँले दिनुहुन्न भनेको थिएँ मैले। अनि उहाँले भन्नु प्रार्थना गरौँ क्या जाउँ भन्नु न भन्नुभयो। अनि मैले उहाँलाई भनेँ, साँच्चै उहाँले छैन भन्नुभयो। तर यस्तो परिस्थितिमा मलाई पैसाको एउटै पनि तनावहरू भएन। हालेलुया। किनभने मेरो दाजुहरू हुनुहुन्छ, हामी जम्मा 6 बहिनीमा। अनि दाजुहरूले सबै कुरा भन्नुभयो, दिदी बहिनीहरू सबैजना हुनुहुन्छ, ल कति चाहिन्छ तपाईँलाई दिन्छु भन्नुभयो दाजुले। बाहिरबाट जेठा दाजुले, कान्छा दाजुले कति पुग्दैन भन्नुभयो। काकीको छोरा भर्खर यस्तो जापानबाट आउनु भएको छ, ल तिमीहरूलाई मेरो तर्फबाट यति भन्नुभयो। पैसाको त हामीलाई त अभाव नै भएन। हालेलुया। है, यति बेला मलाई भन्नु भने 1000 पनि खाँचो छ मेरो लागि चाहिँ, 1000 पनि खाँचो छ है, मलाई त चामल किन्नु पनि खाँचो छ। तर प्रभुले त 10-11 लाख चाहिँ प्रभुले त्यसरी जुटाइदिनु भयो। एउटै टेन्सन भएन पैसा। सबैजनाले भन्नुभयो ल कति चाहिन्छ है, यति छ उति छ, म तँलाई यति सहयोग गर्छु। अनि इभन काकीको छोराहरू त भन्दै हुनुहुन्छ एयरपोर्टमा पुर्याउनुको लागि म आउँछु भनेर दाजु हिजो आएर स्कुटर लगेर गइसक्नुभयो मेरो। अनि कस्तो मलाई आनन्द लागिरहेछ यो समय। होला बाधा त आएको छ, मलाई शरीरमा हानिरहेछ, केही छैन, तर प्रभुले मलाई विजय त दिँदै हुनुहुन्छ नि त। अनि मेरो यो विजय भनेको चाहिँ मण्डलीमा अब यो विजय जान्छ जान्छ। हालेलुया। तपाईँहरू यो कुरालाई पक्रिनुहोस्। मैले मण्डलीलाई जग्गा दिएँ, हाम्रो शेर्पा दाजु जग्गा दिएर निस्किनु भयो। हालेलुया। अब हाम्रो प्रिस्किला बहिनीले ऋण तिर्दिनु भएको छ भाइको, अब हाम्रो मण्डलीमा ऋणहरू तिर्दिने मान्छेहरू आउँछ। हालेलुया, हालेलुया। अब तपाईँहरूले यो विजयलाई पक्रिनुपर्छ। त्यस कारणले गर्दाखेरि आजको वचन अनुसार जति तपाईँहरूको जीवनमा, हाम्रो जीवनमा परिस्थितिहरू आउला, आउँदै गर्नुहोस्, केही छैन, तर तपाईँहरू चाहिँ यहोशू जस्तो विजयलाई देख्ने मान्छे। हालेलुया। हामी विजयलाई देख्ने मान्छे हुनुपर्छ। आज रुथ जस्तो चाहिँ सिलापाला बटुल्ने मान्छे पनि आज मालिक भएको छ खेतको। आज त्यस्तो व्यक्तिहरू हामी चाहिँ हौँ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि आजको वचन अनुसार म तपाईँलाई यही कुरा भन्न चाहन्छु अनि यही आशिष दिनुभएको होस्। मण्डलीमा आर्थिक, आत्मिक, भौतिक, पारिवारिक सबै कुराबाट परमेश्वरले हामीलाई विजय दिइसक्नु भएको छ। हालेलुया। तपाईँहरू सब।